टङ्कजीले अशोक भाइलाई पाउनुभन्दा अगाडि त भाइ त मसँगै थियो नि त, भनेपछि म त टङ्कजीभन्दा अगाडि नै भाइलाई त पढाउनुपर्छ, सङ्गीतमा राम्रो गर्नुपर्छ भनेर ल्याइसकेको मान्छे हो नि त। त्यो पैसा आउनको लागि चाहिँ नेपालमा भएको एजुकेसनको रिजल्ट एप्लाई गर्नुपर्ने, त्यो रिजल्ट 80% चाहिँ हाम्रो नेपाल प्राइभेट स्कुलबाट गइराखेको छ। अनि त्यहाँबाट आएको पैसा चाहिँ प्राइभेट स्कुलले पाएको पनि छैन। एउटा गरिबको सपनामा कहिल्यै थिएन, अशोक दाजुको पनि घर बन्छ भन्ने सपना थिएन होइन, त्यो टङ्कजीले मात्रै बनाएको पनि होइन होइन।
अनि तपाईँलाई बिहे गरेको थाहा पाइ तपाईँ प्रपोज चाहिँ आउँछ आउँदैन?
त्यो चाहिँ बकुल्लाले तपाईँको चाहिँ पोखरीमा माछा रुङ्दा माछा त बकुल्ला आयो भनेर कुदेर आउँदैन, तर बकुल्लो चाहिँ तपाईँको 1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म त्यहीँ झोक्राएर बसेको हुन्छ, प्रतीक्षामा बस्छ। स्कुलको टिचर्सको बिल्ला भिरेर स्कुलमा छिरिसकेपछि त्यसले राजनीति गर्नु हुँदैन। राजनीति भन्ने छुट्टै पाटो हो, शिक्षा छुट्टै पाटो हो। सरले मलाई त्यो दिन हेल्प गरेको थियो अथवा यो लेभलमा पुऱ्याएको थियो, म फर्केर आउँछु भन्दा त्यो दिनको भाइको दुईवटा शब्द मेरो लागि सबैभन्दा ठुलो उपहार हुनसक्छ क्या।
दर्शकबिन नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। हामी उर्लाबारीमा रहेको बेथल एकाडेमीमा छौँ। बेथल एकाडेमी भन्ने बित्तिकै दीपक नेउपाने सर, यानि कि सबैको सर हुनुहुन्छ उहाँ। अशोक दर्जी सुरुवाती दिनमा यही स्कुलबाट पढेर अहिले काठमाडौँमा हुनुहुन्छ। हामी यही स्कुलका प्रिन्सिपल, बेथल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेसँग आज कुराकानी गर्नको लागि आइपुगेका छौँ उर्लाबारी स्थित उहाँको बोर्डिङमा। र हामी गइरहेछौँ बेथल एकाडेमीभित्र र हामी गेटदेखि भित्र प्रवेश गरिसकेका छौँ। हामी दीपक सरसम्म पुग्ने जमर्को गरिरहेका छौँ। म अफिससम्म पुग्ने कोसिस गरिरहेको छु। दीपक सर मोबाइलमा केही खेलाइराख्नु भएको छ अफिसभित्र। दीपक सरलाई देख्न सक्नुहुन्छ दर्शकबिन। दीपक सर सन्चै हुनुहुन्छ? दीपक सर तपाईँलाई स्वागत छ।
धन्यवाद। अनि कसरी अचानक तपाईँ त सम्पर्कमा आउनुभयो त तपाईँ त अनि
मैले फोन गरिरहेको थिएँ स्कुलमा भन्ने थाहा भएपछि तपाईँलाई सरप्राइज दिनको लागि यहाँ
धन्यवाद, यो त प्र्याङ्क जस्तै भयो त हो नि एकदमै। धन्यवाद, thank you so much है। अब हुन्छ बस्नु न, हुन्छ
हुन्छ, बस्दै हामी मजाले गफ गर्छौँ।
हुन्छ, thank you, हुन्छ बस्नु न, गफ गरौँ न।
के चलिरहेछ अहिले?
अहिले विद्यालयमै अब स्कुल सञ्चालनकै रूपमा अहिले बसिराखेको छ, स्कुल चलाइराखेको छ।
पछिल्लो चोटि चाहिँ तपाईँ अलिकति बढी समाजसेवामा पनि हुनुहुन्छ होइन त?
हजुर, अहिले समाजसेवामै अलिक व्यस्त भइराखेको छ, किनभने अहिले धेरै प्रकारको काम गरिराखेको छ होइन। त्यत्तिकै पनि दिनमा बस्न पाइँदैन, साथीभाइले एउटा न एउटा काममा तपाईँको बोलाइराख्नु भएको हुन्छ, त्यसमै लागि परिरहेको छ।
समाजसेवा र त्यस पछाडि स्कुल र तपाईँ आफै प्रिन्सिपल, आफै ओनर होइन, र 400 विद्यार्थीको जिम्मेवारी पनि छ।
हजुर हजुर हजुर,
यो सबै मिलाउन कतिको गाह्रो पर्छ?
एकदमै गाह्रो रहेछ, किनभने कस्तो हुन्छ भने अब स्कुल आफैमा पनि समाजमा एउटा आफ्नै छुट्टै पहिचान लिएर चल्ने एउटा अर्गनाइजेसन हो। यसमा बसेर समाजसँग हामी केही न केही कुरामा टच भइराखेका हुन्छौँ र समाजलाई परिवर्तन गर्ने एउटा मुख्य स्थान भनेको स्कुल पनि हो। त्यस कारणले गर्दा स्कुललाई नै एउटा टेकेर चाहिँ समाजसेवामा लागिराखेको छु, जसले स्कुललाई पनि प्रमोट गर्ने, अर्को कुरा स्कुलबाट केही स्कुल मार्फत केही अरूलाई सहयोग पनि गर्न सकिने हिसाबले चाहिँ यसरी दुइटै कुरालाई मेन्टेन गरिरहेछ। तीमाथि अब आफै स्कुलको प्रिन्सिपल पनि भएको कारणले गर्दा प्रशासनिक एउटा जिम्मेवारी पनि छ। यो कुरा सबै कुरा मिलाएर जाँदा गाह्रो पर्छ, तर एकदमै म्यानेज चाहिँ गर्नुपर्छ,
त्यसलाई सबैलाई म्यानेज गर्नु पर्यो, तर होइन चाह्यो भने के कुरा हुँदैन र भन्ने उखानै छ होइन।
म्यानेज गर्नु। हजुर, यो हिजोदेखि एउटा दुःख गरेर आएको अवस्थाले गर्दा अझै पनि दुःख गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा इच्छा, तीव्र इच्छा छ।
त्यो पहिलाको दुःखको कुरा सबैको जीवनको कहानीको एउटा एउटा पाटोमा जोडिन्छ र त सफलता प्राप्त गरिन्छ होइन।
हजुर हजुर,
त्यो सफलता प्राप्त गर्नको लागि यो मेहनत चाहिँ कतिको जारी राखिराख्नुपर्छ? सफलता प्राप्त गर्नु छ, कुनै कुरा ठुलो चिजहरूलाई प्राप्ति गर्नु छ भने होइन।
वास्तवमा के रहेछ भन्दा चाहिँ हुन त सबै मान्छेले कर्म गरेकै हुन्छन्, मिहिनेत गरेका हुन्छन्। कतिजना विदेशमा बसेर कर्म गर्दै हुनुहुन्छ, कतिजना स्वदेशमा बसेर होइन। कर्म नगर्ने मान्छेको त अब ठाउँ छैन, कर्म गर्नै पर्यो। तर कति कर्म गरेको त्यसको प्रतिफल चाहिँ मानिसले कस्तो ढङ्गबाट पाउने भन्ने कुरा हो। तर मेरो चाहिँ जीवनमा चाहिँ ठुलो सङ्घर्षबाट म आएको हो। इभन झापामा पनि आजभन्दा 12-13 वर्ष अगाडि हामी पहाडमा पढेर हुर्केर दुःख गरेर झापा छिरो, झापामा आइसकेपछि यहाँको सङ्घर्ष, यहाँको स्ट्रगल होइन, यहाँको अध्ययनदेखि धेरै कुराले साह्रै गाह्रो परेको थियो। तथापि सङ्घर्ष गर्दै जाँदा कति दिन त अब खाइएन होइन, कति दिन तपाईँको चाहिँ पैसाविहीन भएर पनि महिनौँ दिनहरू बितेका छन् होइन। त्यस्तो परिस्थितिले जीवन चलाएर आइयो र अहिले चाहिँ बल्ल तल्ल धेरै जनाको माया प्रेम, अभिभावकको माया प्रेमले गर्दा अहिले विद्यार्थी पनि बढेको छन्। स्टिल अहिले चाहिँ केही न केही यसो गर्न सकिन्छ कि भन्ने लागि परेको छ।
दीपक नेउपानेका अप्सनहरू धेरै थिए, किनभने पारिवारिक हिसाबले चाहिँ धेरैजना व्यापारिक लाइनतिर पनि गइसक्नु भएको थियो पहाडबाट झरेपछि होइन।
हजुर हजुर
तपाईँका अप्सन धेरै हुँदाहुँदै पनि शिक्षालाई चाहिँ किन रोज्नु? यो शिक्षालाई चाहिँ म अगाडि बढाउँछु, म एउटा बोर्डिङ खोल्छु, दुईवटा बोर्डिङ खोल्छु, अझै धेरै ठाउँमा अब बोर्डिङदेखि बढाउँदै लगेर कलेजसम्म खोल्छु र भोलि गएर ठुलो शैक्षिक चाहिँ एउटा संस्था बनाउँछु भन्ने सोच बनाउनु भएको छ होइन।
हजुर हजुर।
कसरी यो चाहिँ तपाईँको मानसपटलमा आयो?
अब अहिले चाहिँ जस्तै मेरो चाहिँ फ्यामिलीमा प्राय मामाहरू भनौँ होइन, झापा आइसके पछाडि प्रायः सबै व्यापारी नै हुनुहुन्छ होइन, व्यापारी हुनुहुन्छ, व्यापारीमै हुनुहुन्छ।
हजुर।
अनि म पनि मामाहरूसँग एकपल्ट म यसरी दोकानमा जान्थेँ सेलिङ गर्नलाई क्या, अनि कपडाहरू बेच्दा चाहिँ अथवा मामाहरूसँग चाहिँ बस्दा चाहिँ मलाई कता कता त्यो भित्रदेखि नै त्यो व्यापारी लाइनतिर ध्यानै नलाग्ने क्या। त्यस कारण तपाईँको चाहिँ म अर्कोको इम्प्रेस चाहिँ के भएको भन्दा सानैदेखि स्कुलमा पढ्दा पनि अलिकति दुःख पाएर पढ्यो, अनि टिचर नै हुनुपर्छ होइन, समाज परिवर्तन गर्ने कुरामा टिचर्सको पहिलो हात हुन्छ। किनभने चाहिँ मान्छेलाई महत्त्वपूर्ण कुरा सिकाउने स्थान भनेको त स्कुल र टिचर्स नै हो। यो पेसा चाहिँ राम्रो होला, दीर्घकालीन होला भन्ने जस्तो लाग्थ्यो। पछाडि त्यही क्रममा चाहिँ स्कुलबाट एक दिन स्कुलको फी पनि तिर्न नसक्ने अवस्था भइरहेको अवस्थामा स्कुलबाट पनि निष्कासन भयो क्या। यसरी ट्युसनमा पढ्न जाँदा चाहिँ सरले चाहिँ मलाई फीको कारणले गर्दा निकाल्नु भएको थियो। अनि एउटा भित्र चाहिँ एउटा चोट बोकिराखेको कारणले गर्दा त्यो चोटलाई पुरा गर्नको लागि पनि एउटा उद्देश्य बन्यो। त्यो उद्देश्यलाई पुरा गर्नको लागि सङ्घर्ष धेरै गर्नु पर्यो। अहिले स्कुल सङ्गीत क्षेत्रमा त्यही इम्प्रेसबाट हो।
दिपकजीको सङ्घर्ष कुनै एउटा दर्दनाक फिल्मको कहानीभन्दा कम छैन, त्यो भन्न मिल्छ।
हजुर, यहाँहरूलाई त्यो कुरा जस धेरै साथीभाइले त्यो कुरा देख्नु भएको छ।
तपाईँ चाहिँ आरोप हो या सत्य कुरा के हो होइन, दिपकजीलाई आउने आरोप, दीपक नेउपाने चाहिँ हरेकचोटि ऊ चर्चामा आउन चाहन्छ, केही न केही उसले फन्डा ल्याइरहेको हुन्छ होइन। अशोक दर्जी टङ्क बुढाजीसँगको फन्डा भयो, त्यस पछाडि इस्माइल भाइको, इस्माइल धिमाल होइन, अशोक दर्जीको घर बनायो, अब इस्माइललाई चाहिँ हामी टङ्कले उ गर्छ भने हामी इस्माइलको बनाउँछौँ भनेर लागि पर्नुभयो, स्कुलै छोड्नुभयो होइन, गत्लिनु भयो तिनीहरू। त्यस पछाडि विक्रम लावतीलाई पनि ल्याउनु भयो होइन, त्यो समाजसेवाको पाटो पनि जोडियो होला, त्योसँग इगो पनि छ कि क्या हो दिपकजीसँग? त्यो आरोप हो कि के छ?
इगो होइन, इगो होइन। अब हुन त टङ्क सर पनि हुनुहुन्छ होइन, टङ्कजीले अशोक भाइलाई पाउनुभन्दा अगाडि त भाइ त मसँगै थियो नि त, भनेपछि म त टङ्कजीभन्दा अगाडि नै भाइलाई त पढाउनुपर्छ, सङ्गीतमा राम्रो गर्नुपर्छ भनेर ल्याइसकेको मान्छे हो नि त।
हजुर
पछाडि न एउटा मुभमेन्ट क्रिएट भयो, त्यो एउटा कताबाट के त्यो तपाईँको चाहिँ हिलोमा तपाईँको चाहिँ भेलमा माछा मारे जस्तो भएको मात्रै हो त्यतिखेर। तर उद्देश्य त मैले जुन प्रकारले चाहिँ बनाएको थिएँ अगाडि, त्यो उद्देश्यले भाइ आइसके पछाडि त्यही उद्देश्य पुरा गर्नको लागि लाग्यो। तर पछाडि गएपछि जब भुइँकटर भाइ जो इस्माइल धिमाललाई भेट्यो नि, त्यो भाइको चाहिँ अशोक भाइको भन्दा दर्दनाक पीडा भेट्यो क्या त्यस पछाडि होइन।
हजुर।
त्यस पछाडि चाहिँ मैले चाहिँ 6 महिना चाहिँ मैले अथवा 5 महिना चाहिँ मैले स्कुलमा सेक्रिफाई गरेर म त्यो भाइको लागि लागेको हो। कम्तीमा हामीले यही समयमा पहल गऱ्यो भने एउटा गरिबको उद्धार हुन्छ, त्यो कहिल्यै बिर्सिँदैन। त्यो प्रकारले चाहिँ तपाईँको चाहिँ भविष्य चाहिँ उज्जवल बन्न सक्छ इस्माइल धिमालको, किन मैले नगर्ने भन्ने आधारमा चाहिँ मैले भाइलाई चाहिँ लिएको हुँ। र भाइको घर बनाइयो, भाइले पढ्न पाएको छ होइन। एउटा गरिबको सपनामा कहिल्यै थिएन, अशोक दाजुको पनि घर बन्छ भन्ने सपना थिएन होइन। त्यो टङ्कजीले मात्रै बनाएको पनि होइन होइन, त्यो टङ्कजी हाम्रो ठुलो हात छ त्यसमा, पूर्ण वाइबा दाई पनि हुनुहुन्छ, अन्य धेरै पत्रकार साथीहरू हुनुहुन्छ, देश विदेशबाट सारा संसारभरि छरेर बस्नुभएका नेपालीको सहयोग छ होइन। हाम्रो एउटा भिजन मात्रै थियो, त्यो पनि तपाईँको त्यो घर बनाउने स्क्रैच गर्ने मान्छे पनि म नै हो। सबैभन्दा अगाडि त्यो कसरी बनाउने, कसरी रिसोर्सहरू ल्याउने होइन, त्यो पहिलोपल्ट मिटिङ कसरी गर्ने, मान्छेहरू कसरी समितिमा राख्ने भनेर त्यसको प्लान स्टेटमेन्ट गर्ने र त्यसको लेख्ने पनि मै हो। त्यस पछाडि घरको भवन बनाउने काममा सुरु गरियो र अहिले जे भए पनि भाइ एउटा भाइ सेटलमेन्ट भएको छ, अर्को भाइ पनि सेटलमेन्ट भयो तपाईँको चाहिँ इस्माइल धिमाल पनि। यो फन्डा भन्दा पनि कस्तो रहेछ भन्दा चाहिँ यस्तो काम गर्ने मान्छे कमी हुन्छ समाजमा।
अब यहाँनिर ठ्याक्कै कमी मान्छेहरू
अनि यस्तो काम गर्दा चाहिँ तपाईँको चाहिँ मान्छेले इम्प्रेस हुन्छ। जस्तै अब अहिले तपाईँको चाहिँ कतिलाई त्यस्तो लाग्न सक्छ।
ईर्ष्या पनि लाग्ला कतिलाई।
अब अहिले तपाईँ के छ भन्दा चाहिँ अब हाम्रो विक्रम लाउती भन्ने भाइको बिजोकै हो नि त, सडकमै सुत्ने हो होइन। तर त्यो मसँग प्रस्ताव लिएर आउनुभयो साथीहरूले, गरिदिनु पर्यो सर भनेर आइसके पछाडि मेरो त हुन त मेरो स्कुलको अवस्था कस्तो छ कसलाई भन्ने, त्यो त अब आफ्नो पीडा आफैसँग हुन्छ। तर पनि मेरो एउटा मेहनतले, मेरो परिश्रमले एउटा बच्चाको भविष्य बन्छ भने इभन यिनीहरूले भोलि गएर पढेर कम्प्लिट ग्रेजुएसन गरिसके पछाडि बुझ्छ नि त, सरले मलाई त्यो दिन हेल्प गरेको थियो अथवा यो लेभलमा पुऱ्याएको थियो, म फर्केर आउँछु भन्दा त्यो दिनको भाइको दुईवटा शब्द मेरो लागि सबैभन्दा ठुलो उपहार हुनसक्छ क्या। त्यस कारण मलाई यो ढुक्क छ कि अशोक दर्जी एक दिन फर्केर आउँछ, एक दिन बुझ्छ उसले, त्यो दिन बुझ्दा कम्तीमा पनि उसले thanks भन्ने कुरा त्यतिखेर बुझेर आउँछ, किन अहिले त बालक छ, उसले बुझ्दैन केही कुरा पनि। र अहिले चाहिँ भाइ इस्माइल धिमालको भविष्य निर्माणको लागि लागेको छौँ। त्यति मात्रै होइन, अब अर्को विक्रम लाउतीको मात्रै होइन, त्यसपछि तमाम धेरै तपाईँको यहाँ तपाईँको 40जना विद्यार्थी स्कलरसिपमा पढिरहेको बच्चाहरू छन्, गरिबका नानीहरू यहाँ पढ्छन्, यी सबै नानीहरूलाई चाहिँ अगाडि जोड्दै गएको छौँ।
तपाईँको विद्यार्थी जम्मा जम्मी 400, 400मा 40जनालाई फ्री पढाइराख्नु भएको छ।
स्कलरसिपमा छन्, त्यहाँदेखि तपाईँ 12जना त अर्फन नानीहरू छन्।
अर्फन नानीहरू पनि छन्।
अनि ती सबै कुरा गर्दा त तपाईँको त अब फी पनि हाम्रोमा महँगो छैन है,
तपाईँ त्यो अलिकति समाजसेवामा अलिकति बच्चाहरूलाई पढोस् भन्ने मनासाय बोकेको चाहिँ आफूले भोगेको जीवनको दर्दनाक कहानी चाहिँ अरूले नभोगोस् भन्ने चाहना।
आफ्नो भएको नभोगोस्। किनभने मैले एउटा कुरा मेरो मुभमेन्ट के हो त भन्दा अब म के गर्दैछु भन्दा चाहिँ मैले घरिघरि भनेको छु र मैले त्यो संस्था दर्ता गर्न गाह्रो परिरहेको छ र त्यसको लागि सबै मिडिया साथीहरूसँग फेरि प्रेस मिट गर्नेछु। सडकमा बसेको बच्चालाई होम प्लान्टिङ प्लस एजुकेसन्सको एउटा स्थान चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ सडक बालबालिकाको लागि मात्रै एउटा अर्गनाइजेसन स्टार्ट गर्न खोजिरहेको छु। नेपालमा कोही पनि बच्चा चाहिँ सडकमा नबसोस् भन्ने हिसाबले होइन, छुट्टै स्कुल त्यसको छुट्टै कन्सेप्टमा।
त्यो छुट्टै स्कुल, त्यसको के छ अलिकति तपाईँले अब समाजसेवा मात्र गरेर पनि नपुग्ला होइन, जीवन त चलाउनु पर्छ।
हजुर, त्यसको लागि चाहिँ के हो भन्दा चाहिँ मेरो चाहिँ मुभमेन्ट के हो भने सबै सहयोगी दाताबाटै चल्ने हो होइन। मेरो आफ्नै स्कुल छ, स्कुलको फिस त लागेन, तर तपाईँको के छ भन्दा स्कुल प्लस सबै सहयोगी दाताहरूको हातबाट जस्तै देश विदेशमा भएका धेरै नेपाली दाजुभाइले त्यो काम गर्नु भन्नुभएको छ मलाई एकदमै।
हजुर हजुर।
तपाईँको चाहिँ युएसतिरको साथीहरू पनि हुन्छ, हङकङतिरको साथीहरू हुन्छ, अथवा विभिन्न देश मलेसिया, दुबई कतातिर बस्ने सारा नेपाली दाजुभाइले अहिले म्यासेजमा कुरा भइरहेको छ उहाँहरूसँग, चाँडै गरौँ हामी त्यो भाइ त्यो संस्थाको लागि हामी योगदान गर्छौँ भनिराख्नु भएको छ होइन। सहयोगीकै हातबाट र गभर्मेन्टले पनि भोलि हेर्ने दिन आउँछ, स्थानीय सरकार पनि छ, त्यो उहाँहरूसँग पनि हामी प्रपोजल लान्छौँ। किनभने त्यो खालको बच्चा चाहिँ यता स्कुलमा भर्ना गर्दा पढ्दैन, सडकमा बस्ने बच्चा चाहिँ स्कुलमा ल्यायो भने पढ्दैन, किनभने त्यहाँ सुट हुँदैन। र त्यो बच्चाको लागि छुट्टै मानसिक ट्रिटमेन्ट पनि छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँ एउटा उनीहरूको साइकोलोजिकल ट्रिटमेन्ट पनि गर्नुपर्छ र उनीहरूलाई पढ्ने छुट्टै वातावरण बनाएर कम्तीमा पनि ती बच्चाहरूलाई हामीले कम्तीमा पनि एसएलसीसम्म गराउन सक्यो सडकमा बसेको बच्चा भने साक्षर त भयो होइन, सडकमा सुत्नु परेन। एसएलसी पास गरेको मान्छे सडकमा गएर सुत्छु भन्दैन नि त, लाज लाग्छ उसलाई, केही न केही उसले काम कर्म गर्नुपर्छ भन्ने बाटो खुल्न सक्छ। त्यस कारण एसएलसीसम्म भए पनि त्यो वातावरण बनाउने भन्ने चाहिँ मेरो योजना भइराखेको छ।
अब दीपक सर अहिले त सबैको प्रिय सर भन्नुभएको छ, कमेन्टमा पनि दीपक सर दीपक सर आइरहन्छ, ह्यान्डसम पनि दीपक सर है, ह्यान्डसम पनि हुनुहुन्छ दीपक सर।
ह्यान्डसम त के भन्ने, ह्यान्डसम भन्नुहुन्छ।
अनि तपाईँ विवाहित कि अविवाहित?
विवाह गर्यो नि हजुर।
खुलाउन मिल्छ।
गर्यो
र विवाहित पुरुषलाई पनि मन पराउने धेरै छन्।
होइन। अब यो तपाईँहरूले भन्नुभयो, यो त अब नभन्नुपर्ने कुरा होला होइन, धेरैले मन पराउने माया गर्ने त गर्नुहुन्छ।
अनि तपाईँलाई बिहे गरेको थाहा पाइ थाहा पाइ प्रपोज चाहिँ आउँछ आउँदैन?
त्यो चाहिँ प्रपोजको विषयमा चाहिँ अहिले कुरा नगरौँ होइन, त्यस्तो छैन। उहाँहरूले एउटा पक्षले हाम्रो भाइ हो दीपक भाइ, कतिजनाले भाइ भन्नुहुन्छ, कसैले मेरो सर, मेरो साथी, तपाईँ राम्रो मान्छे पोजिटिभ थटको हुनुहुन्छ भन्ने हिसाबले एउटा एकदमै उहाँको आत्मीय प्रिय साथी धेरैले बनाउनु भएको छ। यसको मतलब यो होइन कि त लभै गर्नुपर्छ, गर्लफ्रेन्डै हुनुपर्छ भन्ने होइन। एज अ लाइक कहिलेकाहीँ तपाईँ मेरो असल मित्र भयो भने तपाईँलाई मेरो भावनाको कुरा भन्न सक्छु क्या होइन। कोही गर्ल्स चाहिँ बोइजको असल मित्र बन्न सक्छ नि त होइन, मेरो पनि कोही गर्ल्सहरू असल मित्र बन्न सक्छ नि। यसको मतलब तँ मेरो गर्लफ्रेन्ड नै हुनुपर्छ, विवाह गर्नुपर्छ भन्ने छैन नि। आफ्नो भावनाको कुराहरू कतिपल्ट त्यस्तो भावनाको कुराहरू भन्ने मान्छेको कमी हुन्छ, सुनिदिने मान्छे
कहिलेकाहीँ त्यहाँदेखि ठ्याक्कै त्यो भावनासँग बहकिन मन लाग्छ लाग्दैन?
होइन, त्यस्तो हुँदैन नि। किनभने अब हामी त म्याच्योर्ड पनि हो। अर्को कुरा के छ भने एउटा होइन, त्यो त हुन्छ डेफिनेटली, त्यो त गर्ल्स एन्ड बोइसमा त्यो त एउटा जेनेटिक एउटा समस्या पनि हो होइन।
होइन, म्याच्योर मान्छे पनि बहकिन्छ नि, होइन? होइन,
त्यो त अब तपाईँको चाहिँ त्यो त हुन्छ नै हुन्छ, तर पनि सम्झिनु पऱ्यो नि त आफूले, म यो लेभलमा काम गरिराखेको छु, यो तरिकाको काम गर्दैछु होइन, असल मित्र बन्न सक्छ,
राम्रो कुरा गर्नुहुन्छ दिपकजी।
राम्रो कुरा।
दिपकजी राम्रो कुरा गर्नुहुन्छ।
र ठ्याक्कै त्यसलाई के भन्छ निचोडमा पनि ल्याउनुहुन्छ क्या, अर्को प्रश्न नआओस् भनेर।
होइन, एकदमै राम्रो छ उहाँहरूसँग। अनि सर
अनि अब यो उर्लाबारीको कुरा भयो, अब तपाईँ त फेरि काठमाडौँ राजधानीतिर पनि विस्तार गर्ने सोचमा हुनुहुन्छ भन्ने सुनेको होइन, म गलत पनि हुन सक्छु, सुनेको कुरा आज दीपकजी अगाडि हुँदाखेरि ठ्याक्कै मैले सोधिहालेँ।
काठमाडौँमा एउटा अर्गनाइजेसन गर्ने भनेर रेडी गर्दैछौँ। त्यो चाहिँ साथीहरूसँग कुरा भइराखेको छ, टिम छ। सायद अब काठमाडौँमा हामी केही एजुकेसनल सेक्टरबाटै काम गर्ने इच्छा गरिराखेका छौँ। त्यो चाहिँ एउटा टिमले नै गर्ने इच्छा गरिरहेको छ।
अब तपाईँ पहिला चाहिँ नेपाली स्कुलबाट दुःख गर्दै गर्दै पढेर आउनु भएको होइन, अब यहाँ आएर बोर्डिङ गर्नुभएको छ, नेपाली मिडियम स्कुल होइन इङ्ग्लिस मिडियम स्कुल खोलेर म समाजमा विकास पनि गर्छु, आफ्नो बौद्धिक विकास पनि गर्छु, समाजमा आफ्नो नाम र पहिचान सहितको एउटा समग्र जिन्दगी जिउँछु भन्ने एउटा ठुलो सपना बोकेर आउनु भएको छ।
हजुर। हजुर हजुर हजुर।
के छ अहिले त शिक्षा नीति परिवर्तन गर्नुपर्छ या यो रेगुलर पढाएको शिक्षाले रटान शिक्षा मात्र भयो? हामी प्र्याक्टिकली रूपमा एकदमै कमजोर छौँ नेपालीहरू। विश्वका अधिकांश युनिभर्सिटीमा एडमिसन लिनको लागि दुनियाँ प्रोसेस गर्नुपर्ने होइन, धेरैभन्दा धेरै प्रोसेस गर्नुपर्ने, कति त हामीले पढेर जानुपर्ने होइन।
अब सर
यो चेन्ज गर्नुपर्छ पर्दैन? नेपालको शिक्षा नीति परिवर्तन गर्नु, शिक्षाको जुन छ नि हामी जुन पढाइरहेछौँ त्यो किताबै चेन्ज गर्नुपर्छ पर्दैन? हामीले नैतिक शिक्षा पो मात्र हासिल गरिरहेछौँ कि प्र्याक्टिकल कुराहरू चाहिँ हामी चाहिँ अलिकति
हजुर,
कममा छौँ कि हामी रटेर पास गर्नको लागि मात्र पढिरहेछौँ कि होइन?
अहिले चाहिँ म एउटा अर्गनाइजेसनमा पनि छु। नेसनल हाम्रो स्कुल बोर्डिङ एसोसिएसनको म चाहिँ मोरङ डिस्ट्रिक्टको जिल्ला कमिटी पनि हो, अहिले झापाको पनि कमिटीमा छु म, होइन।
हजुर
त्यहाँदेखि तपाईँको यो नगर उर्लाबारीको म नगर अध्यक्ष पनि हो।
हजुर
अब हामी शैक्षिक कुरासँग चाहिँ हामी जोडिएका छौँ, होइन। मेरो कुरा के हो भन्दा चाहिँ अहिले नेपाल सरकारले तपाईँको चाहिँ के गरिरहेछ भन्दा चाहिँ सरकारी स्कुलमा पढेको विद्यार्थीहरूलाई चाहिँ जागिर दिने, जागिर खान सजिलो छ भनिदिने, र प्राइभेट स्कुलबाट आएको बच्चालाई चाहिँ जागिर खान चाहिँ पाउँदैनौ तिमीहरूले, किन सर प्राइभेट स्कुलको भ्यालुस हुँदैन भनिराखेको अवस्थाहरू छ। अब बजारको चाहिँ कन्सेप्ट के छ भन्दा चाहिँ क्वालिफाइड मान्छे हामीलाई चाहिन्छ भन्छ बजारले, होइन। यता सरकारको चाहिँ कन्सेप्ट र बजारको कन्सेप्ट फरक छ। त्यस कारणले गर्दा के हो त भन्दा चाहिँ अहिले सरकारले बच्चाहरूमाथि खेलबाड गरेको मैले बुझिरहेको छु। एउटा कक्षा 8मा पढेको बच्चालाई टेक्निकल कुरा पढ्नुपर्छ भनेर लगाइदिएर सरकारी जागिर के अरे सरकारी स्कुलमा पढ्नुपर्छ जागिर पाइन्छ भन्ने हिसाबले चाहिँ एउटा कन्सेप्ट हालिदिएको छ सर। अहिले के छ भन्दा तपाईँको चाहिँ त्यो बच्चाले ग्रेजुएसन गरेर मास्टर डिग्री गरेर आयोग पास गरेर होइन अनि मात्रै त्यो जागिरमा जाने हो, होइन र।
हजुर
प्राइभेट स्कुलको बच्चा पनि त्यसरी नै जाने हो। अथवा तिमी चाहिँ क्लास 8 10सम्म चाहिँ तिमी सरकारी स्कुल पढेको रहेछ र तिमी ठ्याक्कै तिमी चाहिँ अधिकृत लेभलमा आउनुपर्छ भनेर त पक्कै पनि बोलाउँदैन होला, होइन। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ के गर्न खोजेको भन्दा चाहिँ कम्तीमा पनि यस्तो खालको चाहिँ मेरो विरोध केमा छ भन्दा चाहिँ सरकारी स्कुल र प्राइभेट स्कुलको बिचमा चाहिँ भएको जुन विवाद अहिले सरकारले बनाइराखेको छ। केपी शर्मा ओलीले भर्खरै जस्तै भन्नुभयो प्राइभेट स्कुलमा लगानी गर्नुहोस् भनेर। हामीले अहिले तपाईँको चाहिँ नेपालको 80% चाहिँ सरकारी तपाईँको चाहिँ सरकारको 80% रिजल्ट चाहिँ हामी प्राइभेट स्कुलले थामिदिएको अवस्थाहरू हो अहिले, होइन। र यस्तो रहेछ कि नेपाल सरकारलाई अन्तर्राष्ट्रिय शैक्षिक तपाईँको चाहिँ एउटा कोषबाट चाहिँ इयरली करोडौँ पैसा आउने, त्यो पैसा आउनको लागि चाहिँ नेपालमा भएको एजुकेसनको रिजल्ट एप्लाई गर्नुपर्ने, त्यो रिजल्ट 80% चाहिँ हाम्रो नेपाल प्राइभेट स्कुलबाट गइराखेको छ। र त्यहाँबाट आएको पैसा चाहिँ प्राइभेट स्कुलले पाएको पनि छैन र त्यहाँबाट आएको पैसाले गभर्मेन्ट स्कुलहरू चलिरहेको अवस्थाहरू छ। भनिसके पछाडि यो कतिसम्मको चाहिँ विवाद र यो एक खालको चाहिँ कतिसम्मको चाहिँ तपाईँको चाहिँ भेदभाव छ भन्ने कुरा चाहिँ एउटा उठिरहेको कुराहरू हो। र त्यस कारणले गर्दा चाहिँ अहिले तपाईँले सोध्दै गरेको प्रश्न चाहिँ यिनै कुराहरू हो कि तपाईँको चाहिँ अब मुलुकमा शैक्षिक जगतमा परिवर्तन गर्नलाई मेरो स्कुलमा अहिले मैले 11वटा क्लब चलाएको छु स्कुलभित्र, होइन। 11वटा क्लब छन्, त्यसमा क्लबको कम्पिटिसन छ। मेरोमा अहिले तपाईँ म्युजिक क्लासहरू छ, डान्स क्लास छ। अहिले मैले मोबाइल रिपेयरिङ क्लास क्लास 8देखि उँभो पढ्ने बच्चालाई मोबाइल रिपेयरिङ क्लासको व्यवस्था बनाएको छु। त्यो मोबाइल रिपेयरिङ क्लास चाहिँ कम्तीमा पनि 2 सालदेखि 3 सालसम्म मोबाइल रिपेयरिङ क्लास स्कुलमा सिक्यो भने कम्तीमा 11-12 पढ्न सहरमा छिर्दा चाहिँ कसैको मोबाइल घोचेर पनि त्यसले गरी खान सकोस् भनेर टेक्निकल्ली एजुकेसनको पार्टबाट मैले एउटा आफै काम गरेको अवस्थाहरू हो। र त्यस कारणले गर्दा चाहिँ सबै स्कुललाई यो परिवर्तन गरेर सरकारले एउटा मुभमेन्ट चाहिँ ल्याउनुपर्छ टेक्निकल कुरामा, होइन। तर त्यस ल्याएर पनि त्यसको व्यवस्थापन गर्ने पाटो छैन। अहिले स्टाफ नर्स र नर्सको विषयको समस्या छ। तपाईँहरू चाहिँ स्टाफ नर्स र नर्स मात्रै तपाईँको चाहिँ यति भयो कि तपाईँको चाहिँ ल्याब पढ्ने त ल्याब एसिस्टेन्टलाई त जागिरै नपाउने अवस्था भइसक्यो। यति भयो त्यो सङ्ख्या, अब त्यसको व्यवस्थापन सरकारले गर्न सकेको अवस्थाहरू छैन।
अब त्यहाँ ठ्याक्कै आउँ फेरि। खास चाहिँ नेपाली जनताहरूले चाहेको चाहिँ प्राइभेट स्कुलहरूभन्दा पनि सरकारी स्कुल नै प्राइभेट स्कुल सोसर हुनुपर्छ र शिक्षा चाहिँ फ्री हुनुपर्छ। विश्वको कन्टेक्स्ट हेर्दा शिक्षा प्रायः फ्री हुन्छ। विश्वमा नै प्राइभेट स्कुल पनि हुन्छ नि, सरकारी स्कुलमा पनि त्यही त स्कुलको त्यही तवरले चाहिँ पढाइ हुन्छ।
छ नि,
सरकारी र चाहिँ प्राइभेट स्कुलहरूमा त्यही अनुसारको बराबरीको पढाइ हुन्छ, टक्कर हुन्छ, अनि मात्र स्वस्थ प्रतिस्पर्धा हुन्छ, अनि मात्र राम्रो हुन्छ भनेर पनि भनिरहेछन्।
यस्तो छ नि सर, भारतकै कुरामा पनि भारतले त एजुकेसनको विषयमा त भारतले त विदाउट फी, टिफिनसहित, बिहानको खानासहित, जुत्ता मजा लाउने कपडासहित भारतले तपाईँको चाहिँ भारतको जनताको नानीहरूलाई पढाउने सुविधा दिएको छ त्यहाँको विद्यार्थीलाई। तर त्यहीँ चाहिँ तपाईँको चाहिँ विश्वको सबैभन्दा तहल्का मचाउने स्कुलहरू त्यहाँ छन् होइन। डन बस्को स्कुलहरू त्यहीँ छ, सेन्ट जेभियर्स स्कुलहरू त्यहीँ छ होइन, सेन्ट पाउल, सेन्ट पिटर भन्ने स्कुलहरू टप टप छ। यहाँ नेपालको तपाईँको चाहिँ राम्रो राम्रो मन्त्रीको छोराहरू पढ्न त्यहाँ जान्छन् होइन। त्यहाँ पनि प्राइभेट स्कुल थामिराखेको अवस्थाहरू हो नि। किन भन्दा चाहिँ यहाँको हाम्रो नेपालको जनताको गुणस्तर पनि फरक फरक प्रकारको जनताहरूको बसोबास छ यहाँ होइन। तर एक खालको प्राइभेट स्कुल पढाउन नसक्ने बच्चाहरू सरकारी स्कुलमा जाँदा पनि सरकारी स्कुलमा चाहिँ नाम मात्रै होइन, प्राइभेट बोर्डिङ स्कुल जतिकै क्षमता भएको क्वालिफाइड भएको टिचर्स र त्यत्तिकै क्वालिटी एजुकेसन दिने स्कुल बनाउने हो भने त किन फी तिर्ने प्राइभेट बोर्डिङमा? र यदि हामी जस्तो पढेर जाने अथवा भोलि राम्रो पढेर गएको विद्यार्थीको व्यवस्थापन कसले गर्ने? अहिले मुलुकमा सरलाई एउटा कुरा जोडेँ, यो देशमा तपाईँको चाहिँ अहिले सेकेन्ड जेनेरेसनको टिचर्स के अरे मान्छेले मात्रै देश थामेको छ। फर्स्ट लेभलको राम्रो तपाईँको स्कोर लिएर पास गर्ने विद्यार्थीहरू त कहाँ नेपालमै छँदै छैन नि, कुनै पनि पोस्टमा छैन। सबै सेकेन्ड लाइनको जो तपाईँको चाहिँ सेकेन्ड लाइनको बच्चाहरू के अरे टिचर्स, सेकेन्ड लाइनको स्टुडेन्टहरू चाहिँ नेपालमा ब्याङ्कमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, कता कता हुनुहुन्छ। थर्ड लाइनको जेनेरेसन कहाँ छन्? बिचराहरू नेपालमा जागिर पाउनुहुन्न उहाँहरूले, पढाइ अब कमजोर भएको कारणले। अनि त्यसरी वर्करमा जानु पऱ्यो, दुबई जानु पऱ्यो, मलेसिया जानु पऱ्यो होइन, बिचरा दुःख छ नि त। सरकारले यी जनता, यी हामीसँग भएको मेन पावरलाई सङ्गठित गर्न सकेको अवस्थाहरू छैन नि त। त्यस कारण अहिले लाखौँ युवा साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ, मलेसिया, दुबई, कतारतिर खाडीमा हुनुहुन्छ, इभन मेरो भाइहरू हुनुहुन्छ होइन। यति स्किल छ उहाँहरूसँग काम गर्ने तरिकाहरू। नेपालमा तपाईँको त्यो वातावरण बनाएको सरकारले छैन। त्यस कारण उहाँ सरकारले बोलिदिने मात्रै हो, हुनेवाला केही छैन। तर यहाँ प्राइभेट बोर्डिङ स्कुलले अहिले देशलाई एउटा शिक्षाको एउटा ठाउँ दिएको छ, थामिदिएको छ, त्यसमा पनि खुसी हुनुपर्छ। पैसा नतिरी त अहिले गभर्मेन्ट स्कुलमा पनि पैसा तिरिरहेको छ नि सर। क्लास 8 9मा पढ्ने नानीले 8,000 10,000 पैसा वर्षको तिर्छ, कसरी लाग्छ त्यो पैसा होइन? कपडाको पैसा लिइरहेको छ त्यहाँनिर, टाइबलको पैसा लिइरहेको छ त्यहाँनिर, हामीले देखिरहेको छौँ। किताबको पैसा लिएको छ, अतिरिक्त शुल्क भनेर लिइरहेको छ प्राइभेट सरकारी स्कुलले, त्यो त लिन पाएन नि त।
भनेपछि एकदम पारदर्शी नीति ल्याउनुपर्छ शिक्षा नीतिमा, होइन?
पारदर्शी नीति ल्याउनुपर्छ,
यो परिवर्तन हुने आश चाहिँ आशा मात्र राखौँ, होइन, भरोसा नगरौँ, होइन?
आशा मात्रै राख। कुनै दिन त्यस्तो व्यक्ति आउन सक्छ कि मुलुक चेन्जेस गर्छु होइन, मुलुकलाई परिवर्तन गर्छु भन्ने एउटा सपुत फेरि पनि आउला संसारमा, यो देशमा होइन। अब अहिलेकै साथीहरूबाट, अहिलेकै सम्भावना अहिलेकै नेताहरूबाट चाहिँ देखिँदैन,
सम्भावनाको कुरा हो, सम्भावना मात्र अहिलेका नेताहरूबाट देखिँदैन त्यो। अब ठ्याक्कै प्राइभेट स्कुल पढाउनु पर्छ भन्ने मानसिकता भएको छ, होइन? सरकारी स्कुलको स्थिति दयनीय छ। अनेकका राजनीतिक सङ्गठनका के अरे राजनीतिक सङ्गठनहरू खोल्ने या त्योभित्र भातृ सङ्गठनभित्र बस्ने, मैले रोकिरहेको छु, तपाईँले उत्तर दिनु होला केही समयपछि।
यही त समस्या छ त। म एउटा सरलाई
खोल्ने अनि त्यस पछाडि राजनीतिका गफ गर्ने र बस्ने सरकारी स्कुलमा अधिकांश स्कुलमा यो व्यथिति छ। यो व्यथितिलाई न्यूनीकरण गर्न, होइन? र एउटा बच्चालाई चाहिँ एउटा बाबु र आमाले, एउटा बुबा र आमाले पढाउनको लागि गर्ने सङ्घर्ष, कति छोराछोरीकै भविष्यको लागि खाडीमा पसिना बगाइराख्नु भएको छ, होइन? सोच्दा देख्दाखेरि सानो, तर सोच्दै जाँदाखेरि यो भयङ्कर ठुलो विकराल समस्या पनि हो क्या।
ठुलो समस्या छ।
यसलाई सबै कुरालाई मिलाउनको लागि चाहिँ के गर्नुपर्छ? किन यस्तो हुन्छ? यो सरकारले चाहिँ टेवा दिएको हो सरकारी स्कुलका शिक्षकहरूलाई या त सरकारी निकायका व्यक्तित्वहरूलाई, जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता भइसक्यो नि।
मैले चाहिँ एउटा कुरा सुनेको थिएँ, स्कुलको टिचर्सको बिल्ला भिरेर स्कुलमा छिरिसकेपछि त्यसले राजनीति गर्नु हुँदैन। राजनीति भन्ने छुट्टै पाटो हो, शिक्षा छुट्टै पाटो हो। म प्रिन्सिपलको ड्यासमा बसेर मैले एउटा नेता भएर म हिँड्न सक्दिनँ, म प्रिन्सिपलको ड्यासबाट छोड्नुपर्छ होइन। स्कुलको टिचर्सले अहिले प्राइभेट स्कुलको टिचर्सहरू म्याक्सिमम् एउटा एउटा राजनीतिमा तपाईँको चाहिँ झुलिरहेको अवस्थाहरू छ होइन। अब राजनीतिमा लागेको टिचर्सले उसले त कहाँबाट कहाँबाट समितिमा छिर्ने, कहाँबाट राजनीति गर्ने, कहाँको ठेक्कापट्टा कहाँ मिलाउने भन्ने कुरामा दिनभरि स्कुलमा गणित हिसाब हुन्छ उसको। कसरी त्यसले एजुकेसन दिन सक्छ? उसले ग्रेजुएसन गरेको छ, मास्टर डिग्री गर्नुभएको छ, उहाँहरूले तालिम प्राप्त हो, तर उसको ध्यान चाहिँ त्यहाँ छैन।
होइन, ध्यान त्यहाँ छैन। एउटा बकुल्लाको ध्यानको कुरा गर्छ नि, बकुल्लाले तपाईँको चाहिँ पोखरीमा माछा रुङ्दा माछा त बकुल्ला आयो भनेर कुदेर आउँदैन, तर बकुल्लो चाहिँ तपाईँको 1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म त्यहीँ झोक्राएर बसेको हुन्छ, प्रतीक्षामा बस्छ। अचानक घुमेर आउँदा तपाईँको चाहिँ माछा खाने हो बकुल्लाले। र बकुल्ला आउने बित्तिकै त माछा कुदेर आउँदैन। शिक्षामा लागेको मान्छे चाहिँ त्यो ध्यानको हुनु पर्यो। दिइराख्ने एजुकेसन दिइराख्ने दिइराख्ने एउटा न एउटा बच्चा त्यो लेभलमा पुग्छ, त्यो दिन त्यो टिचर्सको सम्मान हुन्छ क्या। उहाँ सरले एकदमै हृदयबाट हामीले पढाएको, उहाँ सरलाई सम्मान गर्नुपर्छ भनेर त्यो बच्चा एक दिन फर्केर आउने हो। अहिले के छ भन्दा चाहिँ उहाँहरू चाहिँ अब सरकारीमा तपाईँ जागिरमा छिर्दै नै राजनीतिबाट छिरेको हुन्छ बिचरा नि, छिर्दा छिर्दै पो त राजनीति हुन्छ उसको त, त्यो स्कुलमा पुगेको छैन, आयोगतिर घुम्दा घुम्दै तपाईँको चाहिँ उमै छिरेको हुन्छ तपाईँको चाहिँ राजनीतिमा।
राजनीति।
अनि ऊ स्कुलमा छिर्ने बित्तिकै तपाईँको सब्जेक्टमा पनि राजनीति हुन थाल्छ होइन, सेक्सनमा राजनीति सुरु हुन थाल्छ त्यहाँनिर। त्यहाँदेखि निजामती कर्मचारीको एउटा सङ्गठन छ, त्यहीँभित्र राजनीति छ, त्यहाँभित्र कोष राख्नेमै राजनीति छ। अनि विद्यार्थीले कसरी पढ्छन् सर? त्यस कारण त्यो कुरा होइन। सरकारी स्कुलको टिचर क्वालिफाइड हुनुहुन्छ, उहाँहरू राम्रो हुनुहुन्छ, तर उहाँले टोटली मनबाट हृदयबाट स्कुललाई ध्यान दिनुभयो भने प्राइभेट स्कुल सरकारी स्कुल त्यसै परिवर्तन हुन्छ नि। कम्पिटिसन गरौँ न हामी सरकारी स्कुलसँग भन्ने कुरा हो।
भनेपछि सरकारी स्कुल राम्रो भयो भने चाहिँ निम्न आय भएका व्यक्तिहरूलाई सहज हुन्छ, होइन?
सहज नि, धेरै सहज हुन्छ नि सर, किनभने बाध्यता छ। जस्तै ठेला चलाउने मान्छेलाई पनि बोर्डिङ पढाउने इच्छा
अलिकति शैक्षिक स्तरहरू बढी भयो भने भोलि एससी दिइसकेपछि या त +2 गरिसकेपछि त्यो बच्चाको मानसिकता चेन्ज भएर बा खाडी मुलुक पो नजाला कि, देशमै केही सेवा गरेर बस्ला कि भन्ने त्यो मानसिकता पनि होला दीपक सर।
यस्तो पनि छ नि त सर। जस्तै अहिले बजारमा मान्छे एउटा ब्याङ्कले मान्छे किनिरहेको छ, अहिले एउटा सानो रेस्टुरेन्टले मान्छे किनिरहेको छ, तिमीलाई 30,000 पैसा दिन्छु तर तिमी यो लेभलको मान्छे मलाई चाहिएको छ भनेको छ, त्यो लेभलको मान्छे बजारमै पाउँदैन। इङ्ग्लिस राम्रो हुनु पऱ्यो, वेल इङ्ग्लिस हुनु पऱ्यो, बोल्न पनि राम्रो हुनु, लेख्न राम्रो हुनु पऱ्यो, कम्प्युटर अन्य धेरै कुरा टेक्निकल कुरामा राम्रो हुनु पऱ्यो। त्यस्तो मान्छे त अहिले बजारमा जागिर पाइरहेको छ नि। तपाईँको चाहिँ यता +2बाट तपाईँ ग्रेजुएसन गरिसकेको विद्यार्थीलाई राम्रोसँगले एउटा तपाईँ लेखन पढन गर्न नआउने अवस्था छ सरकारी स्कुलमा होइन। दम्म गरेर भएन नि त सरकारले, त्यहाँ जागिर दिन्छु भनेर भएन, क्वालिटी चेन्जेस गर्नु पऱ्यो होइन। सरकारले तपाईँको विद्यार्थीलाई जागिर दिन्छु भन्नै पर्दैन, उनीहरू केही न केही गरेर खान सक्छन् होइन। राम्रो क्षमता भएको मान्छे विदेश जाँदिनँ भन्छ क्या, त्यसले केही न केही गर्छु भन्छ। तर त्यो अवस्था छैन, सरकारले त्यो अवस्थाको वातावरण मिलाउन सकेको छैन। त्यस कारण चाहिँ अब अहिले विदेशतिर जानेको एउटा तपाईँको चाहिँ दिनमा हजारौँ मान्छेहरू विदेश गइराख्नु भएको छ। कति गाउँमा त मलामी पनि जाने छैनन्, कति ठाउँमा तपाईँको चाहिँ मलामी जाने मान्छे भेटिँदैन अहिले। राति मरौ मरौ भयो, खेतमा आली लाउने छोरा मान्छे भेटिँदैन अहिले यतिखेर होइन। तपाईँको चाहिँ खेतमा हलो जोत्ने छोरा मान्छे भेटिँदैन पहाडतिर, सबै छोरी मान्छेले गर्नुपर्ने। भनेपछि अब विकास कसरी हुन्छ र? विकास हुँदैन। अब अचम्म लाग्दो कुरा तपाईँलाई राजनीतिकै कुरा गर्नुहुन्छ, नेपाल बन्द हुन्छ। कसरी बन्द हुन्छ देश? नबुझेको कुरा नि, देश कसरी बन्द हुन्छ? एउटा स्टेट पो बन्द हुन्छ त, एउटा गाउँ पो बन्द हुन्छ त, नगर पो बन्द हुन्छ त, देश बन्द हुन्छ यहाँ। अब अचम्म लाग्दो नि कुरा, अब देश बन्दै भनेको त सकिगयो नि यो त। अब
भनेपछि अब यो समग्र रूपमा चाहिँ नेपालमा धेरै कुराहरू चेन्ज गर्न बाँकी छ, होइन?
यस्तो प्रकार छ तपाईँको चाहिँ।
सबैले बुझेको कुरा, होइन? बुझी बुझी कसैले बुझ पचाएको कुरा, होइन?
मैले चाहिँ एउटा कुरा सरलाई जोडेँ, शैक्षिक क्षेत्रहरू कहिले बन्द गर्नु हुँदैन। यहाँ ठुलो आजै बन्द छ अथवा भोलि बन्द छ, एक दिन बन्द हुँदा ठुलो ह्याम्पर पर्छ विद्यार्थीलाई होइन। शैक्षिक क्षेत्र चाहिँ सदाबार खुल्नुपर्छ भन्ने कुरा मेरो चाहिँ तर्क। के हो भन्दा चाहिँ अरू इन्डस्ट्रीहरूको कुरा होला, के होला आफ्नो ठाउँमा छ। इन्डस्ट्री बन्द भने करोडौँ तपाईँको चाहिँ घाटा हुन्छ, त्यहाँ पनि गाह्रै छ। तथापि शैक्षिक क्षेत्र चाहिँ र स्वास्थ्यको कुरा चाहिँ बन्द गर्नु हुँदैन। त्यो चाहिँ मान्छेलाई अपरिहार्य हो। त्यो एक दिन उद्योग धन्दा बन्द हुँदैमा त्यत्रो असर नहोला, तर एक दिन हस्पिटल बन्द हुँदैमा, एक दिन शिक्षा स्कुल बन्द हुँदैमा चाहिँ ठुलो असर पर्छ शैक्षिक क्षेत्र अथवा मान्छेको जीवनसँग दुईवटा कुरा जोडेको हुन्छन्, त्यो कुरा बन्द हुनु हुँदैन, खुल्नुपर्छ भन्ने कुरा हो।
ओके दीपक सर, समय दिनुभयो, एकदमै राम्रो कुरा पनि गर्नुभएको छ। अझै अन्य कुराहरूमा जोडिँदै जाउँला। तपाईँको समाजसेवा, शिक्षा र तपाईँको जुन सोच र विचार छ यो सदैव उत्कृष्ट बन्दै जाओस्। एउटा नमुना व्यक्ति तपाईँ, होइन? समाजले चुनिएको व्यक्ति, होइन? अहिले धेरै सङ्घर्ष गरेर आफ्नो नाम र पहिचान बनाइसक्नु भएको छ। अझै राम्रो गर्दै जानु होला। तपाईँलाई शुभकामना। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरू पनि यति टाढा काठमाडौँ र झापा भनेको धेरै, मोरङ भनेको धेरै टाढा, तपाईँ आउँदा पनि गाडीमा तपाईँको चाहिँ झन्डै 12 घन्टा लाग्छ होइन। यति टाढादेखि तपाईँहरू मलाई सम्झेर आउनुभयो।
हुन त सबै युट्युबर साथीहरूलाई म धन्यवाद दिइराखेको छु होइन, तथापि तपाईँलाई धेरै धेरै धन्यवाद दिपेजी। तपाईँले एउटा तपाईँ आफैमा पनि म चिन्छु, तपाईँ आफैमा पनि एउटा एनर्जेटिक मान्छे, केही गरौँ भनेर लागेको भएको छ काठमाडौँमा। धेरै प्लेटफर्म तपाईँसँग छ, देखिराखेको छु। तपाईँको यो च्यानललाई पनि म उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। यहाँको टिमलाई, इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद, नमस्ते।